आज तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्।
आफूले प्रधानमन्त्री पद समेत हाँसी हाँसी छाडेको खुलासा।
किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो।
विगत होइन, आगामी 35 वर्षको भविष्य सोच्न कार्यकर्तालाई कडा निर्देशन।
अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाका सभापति रवि लामिछानेले पछिल्लो समय सरकार, पार्टी र आफ्नो राजनीतिक यात्राबारे निकै अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको नीति संगठन र नेतृत्व कार्यक्रमलाई सम्बोधन गर्दै रविले सरकारको कार्य सम्पादनप्रति सन्तोष व्यक्त मात्र गरेनन्, सरकारको नियतमाथि प्रश्न उठाउने कुनै आधार नरहेको दावी समेत गरे। रविको भनाइअनुसार सरकारका केही निर्णय विवादित हुन सक्छन्, केही निर्णयले आम नागरिकबाट प्रशंसा पाउन सक्छन्, तर उनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारको नियत र उसले लिएको नीति हो। उनले स्पष्ट शब्दमा भनेका छन्, सुशासनको मुद्दा उठाएर सरकारमा पुगेको रासपा नेतृत्वको सरकारमाथि अहिलेसम्म भ्रष्टाचार वा अनियमितताको ठोस प्रश्न उठ्न नसक्नु नै ठूलो उपलब्धि हो। रविले त झन कसैले पनि तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो वा यहाँ अनियमितता भयो भनेर औँला ठड्याउन नसकेको दावी गरेका छन्। यो अभिव्यक्तिले सरकारको कामलाई लिएर रासपा नेतृत्व कति आत्मविश्वासी छ भन्ने देखाउँछ। तर रविको भाषण यतिमै रोकिएन। उनले अहिले सरकार मात्र बलियो नभएको भन्दै प्रतिपक्ष झन बलियो रहेको टिप्पणी गरे। बलियो प्रतिपक्षलाई राजनीतिक रूपमा सामना गर्न नसकिए मुलुक अर्कै दिशामा जान सक्ने उनको चेतावनी थियो। रविका अनुसार देशले लामो समयदेखि देख्दै आएको परिवर्तनको सपना यसपटक पनि पूरा हुन सकेन भने मुलुक गहिरो निराशातर्फ जान सक्छ। तर आफूहरू अहिले नै त्यस्तो निराशाजनक अवस्थामा नपुगेको उनको भनाइ छ। यससँगै रविले सरकारका सबै काम पहिलो वर्षमै देखिने खालका नहुने तर्क पनि गरे। उनले जग हाल्दा भवनको संरचना नदेखिए जस्तै सरकारले अहिले गरिरहेका कतिपय कामको नतिजा तत्काल देखिन नसक्ने बताए। अर्थात् अहिलेको कामको मूल्याङ्कन गर्दा तत्काल देखिएको नतिजा मात्र नभई त्यसको आधार र दीर्घकालीन प्रभाव पनि हेर्नुपर्ने उनको संकेत थियो। यहीबीच रविले पार्टीलाई पनि देशभर चलायमान बनाउने घोषणा गरेका छन्। उनका अनुसार पार्टीमा नयाँ सदस्य तथा नेता र कार्यकर्ता जोडिने क्रम जारी छ। खाली रहेका पदहरू पूर्ति गर्ने काम पनि अहिले अगाडि बढिरहेको छ। आफू स्वयं मधेस यात्रामा जाने तयारीमा रहेको र त्यसपछि देशका विभिन्न क्षेत्रमा पुग्ने उनले बताएका छन्। अर्थात् सरकारसँगै पार्टी संगठनलाई पनि विस्तार गर्ने रणनीतिमा रासपा अघि बढिरहेको देखिन्छ। अब आउँछ रविको अर्को निकै चर्चित दावी। रविले आफूलाई प्रधानमन्त्री बन्ने अवसर आएको तर त्यसलाई अस्वीकार गरेको खुलासा गरेका छन्। उनका अनुसार 21 सिटे दलको नेता।